हामी यो टिस्टाको खेल मैदानमा टिस्टा खेलकुद समितिको एउटा कार्यक्रम, जुन आजको प्रमुख कार्यक्रम चाहिँ हो, 36 वर्षदेखि यो टिस्टाको ग्राउन्ड खडा भएको पछाडि पनि एउटा राम्रो स्टेडियमको रूपमा यो खेलकुद ग्राउन्डलाई हामीले उतार्न सकेका थिएनौँ। र खेलकुद समितिले निर्णय लिएअनुसार विभिन्न विभागमा हामीले सबै जग्गा सम्बन्धित विभागमा अर्जीहरू चढाए पनि आज उपरान्त केही हुन नसक्दा खेलकुद समितिको एक्जिक्युटिभ मिटिङ अनि साधारण मिटिङले हामी आफ्नै फन्डले एउटा सुरुवात गर्नुपर्छ भनेर मोडल हिसाबमा है यसलाई राम्रो परिकल्पना हामीले तयार गरेर तर 8वटा फेसमा बाँधेर आजदेखि चाहिँ हामी विधिवत सुरु गर्ने हामीले जुन आजको यो मेन कार्यक्रम छ। र विशेष टिस्टा खेल मैदान अहिलेसम्म हामीले टिस्टाको इतिहासमा हेर्दाखेरि 1981 सालसम्म चाहिँ यो बगरमै नानीहरू खेल्ने गर्थे, खेलकुदको कार्यक्रमहरू हुने गर्थ्यो। र 1982देखि चाहिँ यहाँ औपचारिक रूपमा पञ्चायतको त्यति बेलाको 1982को टिस्टा ग्राम पञ्चायतको 5,000को फन्डले ग्रेपको मल्लीबाट बुलडोजर मगाएर त्यसमा तेल र ड्राइभरको खोराकी चाहिँ त्यो 5,000बाट दिएर एउटा ग्राउन्डको रूप सुरु भइसकेको हामीले इतिहास छ यो टिस्टाको। अनि 1984को अगाडिसम्म चाहिँ टिस्टा ब्रिज हाई स्कुल पढ्ने विद्यार्थीहरू 15 अगस्तको मार्च पास खेल्न लागि चाहिँ 4वटा 5वटा ट्रकमा चढेर मेला ग्राउन्डमै पुगेको इतिहास छ र कालिम्पोङमा। र यो 1984देखि चाहिँ यहाँ सुरु भए बापत आज उपरान्त 36 वर्षको यो अन्तरालमा पनि कुनै पनि सम्बन्धित विभागहरूले यो खेलकुद भवन, खेलकुद यो ग्राउन्ड चाहिँ निर्माण हुनुपर्छ भन्ने चाहिँ सोचेनन् है। र हामीले लगातार प्रयासमा छौँ। हामीले सम्बन्धित विभाग जिटिएको अध्यक्ष श्री विनय तामाङज्यूलाई भेटेर पनि हामीले अर्जी चढाएको छौँ। यहाँनिर ग्राम पञ्चायतदेखि लिएर ब्लक लेभलदेखि लिएर एसडिओ लेभलदेखि लिएर डिएमको लेभलसम्म हामीले अर्जीहरू गरिरहेका छौँ। र विशेष दुःखको कुरा चाहिँ के छ भने आज जनसङ्ख्या यति बिघ्न बढेर गयो। टिस्टामा 4वटा स्कुल छ, Teesta Bridge Higher Secondary School, Teesta Junior Basic School, Mount Star Academy अनि त्रिवेणी नर्सरी स्कुल। यो चारटै स्कुलको आफ्नो प्लेग्राउन्ड छैन। सबै स्कुलको प्लेग्राउन्ड र टिस्टाको सम्पूर्ण यो क्षेत्रको प्लेग्राउन्ड एउटै हो। र आजसम्म यसको जुन जीर्ण अवस्था छ यसको लागि चाहिँ अब हामी खेलकुद समिति मिटिङ बसेर यदि सरकारी विभागबाट कुनै पनि सहुलियत पाउँदैन भने हामी आफै पनि गर्नुपर्छ भन्ने हामीले निर्णय लियौँ। र यो फर्स्ट फेजको काम 5,53,000 लागतको जुन काम बनिँदैछ यो जुन हामीले सुरु गरिसकेका छौँ। र यसमा हाम्रो 1 करोडको प्रोजेक्ट हो, 1 करोड 1 लाखभन्दा बेसी लागतको प्रोजेक्ट हो। खेलकुद समितिले आफ्नै फन्डले जनताकोबाट पैसा उठाएर सायद यो अहिले नै सम्भव छैन होला, तर हामीले 8वटा फेसमा यसलाई विभाग गरेर लङ टर्म गरेका छौँ। र आज यो प्रेस कन्फरेन्स मार्फत हामी टिस्टा खेलकुद समितिको पक्षबाट विशेष गरेर अहिलेको दार्जिलिङको परिस्थितिमा विकासको कुरा गर्नु पर्यो भने अहिले जिटिए जुन बोर्ड अफ एडमिनिस्ट्रेसन चल्दैछ उहाँहरूलाई नै हामी विशेष अपिल गर्छौँ विकासको लागि। केही दिन अगाडि हाम्रो यो तकदा इन्जिनियरिङ सेलबाट उहाँको आर्किटेक्ट र इन्जिनियर पनि विनय तामाङज्यूको निर्देशमा आउनु भएको थियो र हामीसँग उहाँहरूको भेटवार्ता भयो। हामीले हाम्रो प्रोजेक्टको कुराहरू उहाँहरूलाई सम्झायौँ। हामी आशावादी छौँ कि आउने दिनमा टिस्टाको यो हाइवे क्षेत्र तकलिङ पेशोक समष्टिको सबैभन्दा ठुलो कार्यक्रम हुने एउटा स्वतन्त्र दिवस हामीले जुन असुविधामा मनाइरहेका छौँ, हामीलाई अहिले विगत ग्राउन्ड मेन्टेनेन्स गर्नु मात्रै र स्टेज बनाउनु मात्रै 1 देखि 1.5 लाख रुपियाँ हाम्रो खर्च भयो। हामीले समीक्षा मिटिङ बसेर खेलकुद समितिको हिसाब किताब गऱ्यौँ। त्यही कारणले हामीले निर्णय लियौँ 1-1.5 लाख रुपियाँ जुन हामीलाई वर्षेनी खर्च हुँदैछ, कमसेकम 5 लाखमा हामीले यो स्टेज मात्रै बनायौँ भने हामीलाई धेरै सेभ हुन्छ है। यो पालिदेखि हामीले नारी सशक्तिकरणको कुरा देशव्यापी चलिरहेको छ, त्यसै कारण इन्टर स्कुल हामीले गर्ल्स फुटबल टुर्नामेन्ट योपालिदेखि सुरु गऱ्यौँ। तर यो अर्गनाइज गर्नु जाँदाखेरि त्यो नानीहरू, स्कुले नानीहरू, गर्ल्स स्टुडेन्टहरू आएर हामीलाई ड्रेसिङ रुम खै भन्दा खेलकुद समितिले केही भन्न सकेन। यतिसम्म अवस्था, यहाँ शौचालयको व्यवस्था छैन, ड्रेसिङ रुमको व्यवस्था छैन। चार चारवटा स्कुलको नानीहरूले यहाँनिर इन्डिपेन्डेन्ट डेमा ड्रेस चेन्ज कहाँ गर्दै होला?
जुन हामीलाई अर्गनाइज गर्ने, जुन हामीले फिल गर्यौँ योपालि खेलकुद समितिले होइन, हामी चन्दा उठाएर भए पनि त्यो नानीहरूको पकेट मनीबाट बचाएर भए, अपिल गरेर भए पनि हामी घर घर गाउँ गाउँ पुगेर यो हामीले जुन सोचेको परिकल्पना छ, जुन टिस्टा खेलकुद समितिलाई एउटा मोडल स्टेडियमको हिसाबमा हामी लाने परिकल्पना गरेका छौँ, हामीले अठोट गरेका छौँ, यसलाई हामी लगातार लाने। अनि तपाईँहरू देख्नुहुँदैछ यो टिस्टा खोलाको छेउमा अवस्थित यो टिस्टा ग्राउन्ड, टिस्टा र रङ्गीतको छेउमा यो अवस्थित टिस्टा। हाम्रो मेन उद्देश्य र भिजन चाहिँ के हो भने यो टिस्टालाई जसरी यो टिस्टा र रङ्गीत जस्तो स्वच्छ बनाउने हाम्रो उद्देश्य छ, ड्रग्समुक्त समाज बनाउने हाम्रो उद्देश्य छ खेलकुद समितिको। अनि यहाँ टिस्टा खोला 36 वर्षमा धेरै बगेर गइसके पनि यो टिस्टाको ग्राउन्डले अहिलेसम्म केही पाउन सकेको छैन। एनएसपिसीले आज दिनको दिन लाखौँ लाखौँ रुपियाँको, करोडौँ करोड रुपियाँको यही नदीबाट बिजुली उत्पादन गरिरहेको छ। एनएसपिसीलाई हामीले बारम्बार वर्षै पछि एक एकवटा अफसरहरू चेन्ज हुँदाखेरि डेपुटेसन दिएर शिष्टमण्डली खेलकुद समितिको गएर कमसेकम यहाँ ग्राउन्डको लागि के हुनुपर्छ, फेन्सिङ हुनुपर्छ, हाम्रो नानीहरू 15 अगस्तको गोली हुँदाखेरि स्विमिङ गरेर 15 अगस्तको बेलामा जुन बर्खाको मध्य बर्खाको बेलामा खोला बढेको बेलामा पनि हामी बाध्य छौँ नानीहरूलाई ज्यानको जोखिममा हालेर पनि फुटबल लिनु पठाउनु पर्ने स्थिति छ। विभागले पनि अहिलेसम्मको हाम्रो अर्जीलाई मानिलिएको छैन र आगामी दिनमा हामी सोच्दैछौँ एउटा निर्णय गरेर सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण छात्र विद्यालयहरूलाई लिएर, विशेष सबै पार्टीकोहरूलाई लिएर हामी एनएसपिसीकोतिर पनि एउटा मास डेपुटेसन धरना दिएर हामी एउटा अर्जी चढाउने हामी निर्णय लिएको छौँ। किनभने यहाँ फेन्सिङ गर्ने एनएसपिसीको प्रमुख दायित्व हुन्छ, यहाँको प्रोटेक्सन गर्ने प्रमुख दायित्व हुन्छ। यसको लागि पनि हामी आगामी दिनमा सभा बसेर कार्यक्रम लिएर एनएसपिसीको घेरो कार्यक्रममा पनि हामी यो माग लिएर जानेछौँ।
दाजु, तपाईँहरूले टोटल कति बजेट उठाउनु भएको छ? माने एउटा 8 फेस गरेर भन्नुहुँदैछ होइन, यो 8 फेसमा कति बजेट आउँछ होला यो?
यो 8वटा फेसमा हाम्रो 1 करोड 1 लाख रुपियाँभन्दा बेसी छ। त्यो विदाउट ट्याक्स नजोडिकन एउटा एस्टिमेट मात्रै हो हाम्रो है, त्यो सरकारी हो भने ट्याक्स जोडिन्छ। अनि यसमा अहिले फर्स्ट फेज हाम्रो जुन छ 5,53,000को फर्स्ट फेज चाहिँ हामी आफै गर्ने। अनि हामी अपिल पनि के गर्न चाहन्छौँ भने हाम्रोमा अहिले 2 देखि 2.5 लाख रुपियाँ आफ्नो निजी फन्ड छ खेलकुद समितिको। 5 लाखमा यो डिसेम्बरमा हामी टार्गेट गर्दैछौँ र यसमा हामी टिस्टाको सम्पूर्ण मजदुर वर्ग जसले 10 बोरा गिटी दिन्छ उहाँहरूलाई पनि हामी अपिल गर्दैछौँ। सम्पूर्ण व्यापारी वर्गलाई पनि हामी अपिल गर्दैछौँ। सम्पूर्ण चालक, मालिक, कर्मचारी, शिक्षक अनि छात्र छात्राहरूलाई पनि हामी अपिल गरेर हामी डोनेसन उठाएर नै यो फर्स्ट फेजको काम चाहिँ हामीले सक्ने निर्णय लिएका छौँ डिसेम्बरभित्रमा।
हाम्रो खेलकुद समितिको सेक्रेटरीले तपाईँलाई धेरै लामो हाम्रो दुःख इतिहासहरू तपाईँहरूलाई बताउनु भयो। यो हाम्रो जुन सुरुवात चाहिँ लोकल सेल्फ गभर्मेन्ट जो भन्छौँ हामी यहाँ, आइडेन्टिटी छोडेर, पोलिटिकल र आइडेन्टिटी छोडेर अरू सबै सर्वाङ्गीण विकासको लागि हामी 88 सालदेखि अहिलेसम्म दार्जिलिङमा 30 वर्षदेखि लोकल सेल्फ गभर्मेन्टको अन्डरमा दार्जिलिङवासीहरू छ। यो लोकल सेल्फ गभर्मेन्टलाई हामीले खेलकुद टिस्टा खेलकुद समितिले अपिल सँगसँगै एउटा ठुलो एउटा के भनौँ अब चुनौती पनि हामी दिन चाहेको हो। कानको रुवा र आँखाको पर्दा हामी हटियोस् भनेर यो सुरुवात गरेको हो। तपाईँलाई थाहा छ, नेसनल हाइवेमा 1 करोडभन्दा बेसी पैसा खेलकुद समितिले उठाएर यो स्टेडियम पुरा हुन सक्दैन। यहाँको अर्थनीति जुन छ तपाईँलाई थाहा छ, यो अर्थनीतिबाट खेलकुद समितिले उठाएको पैसाले चाहिँ यो स्टेडियम सम्पूर्ण हुन सक्दैन। तर हाम्रो सुरुवात मान्छे पोजिटिभ भयो भने त्यहाँ धेरै प्रकारको सहायताहरूको हातहरू बढ्छ, कोसिस गर्यो भने त्यो कोसिसको पछाडि मान्छेहरू खडा हुन्छ भनेर टिस्टा खेलकुद समितिले यो सुरुवात गरेको हो है। अब धेरैवटा खेलकुद समितिमा व्यवस्थाले दिएको पैसा पनि थापेर पनि पैसा पुग्दैन, बाँकी लाग्छ। तर हामी यस्तो खेलकुद समिति टिस्टामा छौँ, टिस्टाको क्रिमी लेयरहरू भनौँ न होइन, यो क्रिमी लेयर खेलकुद समितिको पदाधिकारीहरूले चाहिँ उठाएको जनताको उठाएको पैसा खर्च गरेर पनि बचाएर सायद बिरलै पाइन्छ यस्तो खालको स्थितिहरू है। र यो चाहिँ सुरुवात गरेको हो। अनि अब यो किन चाहिँ हामीले यस्तो च्यालेन्ज लिनु पर्यो भन्दाखेरि चाहिँ यो खेलकुद समितिलाई चाहिँ दुईपट्टिबाट पनि देख्छ यो ग्राउन्डलाई।
दार्जिलिङपट्टिबाट पनि देख्छ, कालिम्पोङपट्टिको पारीको बाटोबाट पनि देख्छ। सबैको नजर छ यसमा। प्रशासन अधिकारीदेखि लिएर हाम्रो त्यति बेलाकोदेखि काउन्सिलर, सभासद, एमएलए, एमपी, एक्जिक्युटिभहरू टाकटुकको नजर यहाँ छ। तरै पनि यसलाई हेलचेक्राइ गरेको हामीले अहिलेसम्म पायौँ। र प्रत्येक वर्ष नै यहाँ खेलकुद समितिमा पहिला दिन अहिलेसम्म हामीले प्रत्येक वर्ष नै हामी इलेक्टेड मेम्बर ल्याउँथ्यौँ यहाँ, चाहे जिटिएको होस् चाहे डिजिएससीको होस्, एउटा आशामा ल्याउँथ्यौँ कि ऊ यहाँ आएर चाहिँ आफ्नो स्पिच जुन दिन्छ, चिफ गेस्टको स्पिच दिन्छ, त्यो चिफ गेस्टको स्पिचमा चाहिँ यहाँको विकासको कुराहरू गर्छ। अनि विकासको कुरा पनि गरेर जानुभयो, तर विकास भएन। त्यसले गर्दा पर्खिँदा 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 धेरै समय बितिसकेपछि अब होइन, हामीले नै सुरु गर्दाखेरि त्यहाँबाट मात्रै उहाँहरूले पनि पछाडिबाट आएर खडा हुन्छ कि भनेर हामीले सुरुवात गरेको। यसोस्ले गर्दाखेरि हामीले अब यहाँ अहिलेसम्म हामीले अधिकारी वर्गकोबाट त ठोस आश्वासन पाएको छैनौँ है। अब हाम्रो सेक्रेटरीले भनिहाल्नु, सबैसँग गयौँ हामीले, हामी एमएलएसँग पनि भेट गऱ्यौँ, एमएलएले आश्वासन दिनुभयो। हामी सबैसँग बात मार्न चाहन्छौँ। अनि हाम्रो यो टिस्टालाई माया गर्ने विशेष व्यक्तिहरूसँग पनि हामीले संवाद गऱ्यौँ। एक दुईजनाले एउटा फेससम्म बनाइदिन्छु, एउटा फेस भनेको 5 लाखदेखिको 15 लाखसम्मको फेस छ, र एउटा फेस पनि बनाइदिन्छु भनेर सुरुवात भएको छ। हामी आशा गर्छौँ, जस्तो तपाईँलाई एउटा एक्जाम्पल गर्छौँ हामी, होइन, कालिम्पोङको अहिलेको पनि तपाईँको सब डिभिजन हस्पिटल तपाईँहरू जानुभयो भने धेरैवटा वार्डहरू कसै व्यक्ति विशेषले बनाइदिएको हामी पाउँछौँ। म अस्ति भर्खर चेन्नईमा गएँ, शङ्कर नेत्रालयमा, त्यहाँ पनि धेरैवटा वार्डहरू, धेरैवटा कोठाहरू कोही जयपुरको मान्छेले बनाइदिएको, कोही बम्बईको मान्छेले बनाइदिएको हामीले पायौँ। हामी यो पनि त्यही सुरुवात गर्छौँ। सरकारले कति दिन्छ त्यो राम्रो कुरा हो, तर सरकारले दिएन भन्दा पनि यतिकै चाहिँ अब हामी यो ग्राउन्डलाई छोड्छौँ भन्ने चाहिँ हामीले सोचेको छैनौँ। वर्ष लाग्ला, 10 वर्ष लाग्छ, हाम्रो 8वटा फेस हो, 8वटा फेस बनाउनु 8 वर्ष लाग्नु सक्ला, तर 10 वर्षभित्रमा हामी कम्प्लिट गर्छौँ यदि सरकारले दिएन भने। यो बिचमा अब हामी हाम्रो बिचमा यो टिस्टा खेलकुद समितिमा सबै पोलिटिकल पार्टीको मानिसहरू बस्छन्, यहाँ लिडर्सहरू छ यहाँ है, आफ्नो आफ्नो प्रयास सबैतिरबाट गरिरहने गर्ने पनि, तर यहाँ राजनीतिक अखडा चाहिँ नबनाउने, यसमा फेरि विकासलाई चाहिँ राजनीतिक अखडा चाहिँ नबनाउने। अब टिएमसीको पनि छ, गोजमुमको पनि छ, सिपिआरएमको पनि छ, जिएनएलएफको पनि छ, जो जसको सत्ता छ उनीहरूले सत्तासँग गएर बात मार्छ, तर सत्ता केन्द्रित विकास पनि नगर्ने, यसलाई राजनीतिक अखडा पनि नबनाउने। यो एउटा स्वच्छ, अघि सेक्रेटरीले भनिहाल्नुभयो, जसरी कलकलाउँदो टिस्टा रङ्गीतको दोभान स्वच्छ दोभान छ, त्यस्तै टिस्टालाई हामी स्वच्छ विकासको रूपमा लिएर जान चाहन्छौँ है। माध्यममा, तपाईँहरूको माध्यममा, तपाईँहरूको प्रयासमा, तपाईँहरूले गरेको यो दुई चारवटा के अरे उयोले हाम्रो यो टिस्टा के अरे स्टेडियम चाँडोभन्दा चाँडो निर्माण हुन सक्ने हामी आशावान छु।